हेलो साथीहरू, आज फेरि पनि इभा एकदम एक्टिभ भएर आइसकेको छ किचनमा, होइन? अनि आज चाहिँ मलाई के गरौँ के गरौँ भएर चाहिँ मैले चाहिँ आज म समोसा बनाएर छाड्छु भनेर चाहिँ मैले आज समोसा बनाउन थालेँ। अनि त्यसको लागि चाहिँ आलु उसिनेर, मजाले बदाम भुटेर, अनि प्याजलाई तेलमा हालेर, होइन, त्यसमा बेसार अनि मसला अनि लसुनको पेस्ट हालेर मजाले मिक्स गरेर त्यसमा धनियाँ हालेर चाहिँ मैले तरकारीलाई रेडी गरेँ है त। हेर्नु, अब आफू मात्र होइन, आफ्नो बुढालाई पनि खुसी पार्नु पऱ्यो। त्यही भएर बुढालाई यस्तो यस्तो मिठो मिठो प्रकारको खाजा बनाएर दिन एकदम एकदम जोसेर काम गर्दैछु। हुन त मैले यो समोसा मेरो यो सेकेन्ड टाइम हो मैले बनाउँदैछु। अनि अब हेर्दाखेरि त एकदम यमी यमी भएको छ है। यसरी मैले रेडी गरेँ अनि मजाले समोसालाई फ्राई गरेर, अनि आज चाहिँ मैदाको किन खाने भनेर चाहिँ अनि आटाको नै मैले समोसा बनाएँ। त्यही भएर चाहिँ अलिअलि फोका फोका जस्तो भएको छ, होइन। समोसालाई चाहिँ टुक्रा टुक्रा गरेर त्यसमा चटनी, धनियाँ, काँचो प्याज अनि खुर्सानी, दही, चाट मसला सबै हालेर चाहिँ मिक्स गरेर चाहिँ मजाले खाएँ, होइन। एकदम मिठो थियो गाइस। र मेरो श्रीमानले पनि खाँदै हुनुहुन्छ, एकदम मिठो छ भन्दै। अनि मलाई पनि एकदम खुसी लाग्यो।